여러분 안녕하세요। आज हामी यस भिडियोमा एडजेक्टिभ र भर्बको व्यष्टिमा चाहिँ 은지, 니은지, 는지 grammar एउटा वाक्यलाई अर्को वाक्यसँग जोडेर अतिरिक्त जानकारी आवश्यक भएको अवस्थामा चाहिँ हामीले एडजेक्टिभ अथवा भर्बको व्यष्टिमा चाहिँ 은지, 니은지, 는지को चाहिँ प्रयोग गरिन्छ। यसलाई नेपालीमा अनुवाद गर्दाखेरि ने हो कि, ने हो, हो कि अथवा एको थियो कि, एको थियो भन्ने जस्ता रूपहरूमा चाहिँ अनुवादित हुन्छन्। त्यस पछाडि यस्ता सेन्टेन्सहरूमा चाहिँ यो जुन यो टर्म लागेको सेन्टेन्स छ ती सेन्टेन्सहरूमा को, के, कहाँ, कहिले, कसरी, के हो जस्ता शब्दहरू चाहिँ अगाडिपट्टि आएका हुन्छन् र पछाडिपट्टि आउने पनि क्रियाहरू छन्, त्यसको लिस्टहरू हामी तल हेर्ने नै छौँ। त्यस पछाडि यसलाई थप अध्ययन गर्नको लागि व्याकरण नियममा जाउँ। 은지, 니은지, 는지 एउटा वाक्यलाई अर्को वाक्यसँग जोडेर अतिरिक्त जानकारी आवश्यक भएको अवस्थामा प्रयोग गरिन्छ। यो अङ्ग्रेजीमा हु, को, वाट, के, वेयर, कहाँ, वेन, कहिले, हाउ, कसरी, वेदर भनेको चाहिँ कि प्लस क्लजेज आउँछ रे, त्यो पछाडि चाहिँ सेन्टेन्स आउँछ, बराबर हुन्छ भनेको चाहिँ यस्तो तरिकाको चाहिँ हुन्छ है। यो चिजहरू चाहिँ लागेर आएको हुन्छ प्राय जसो सेन्टेन्समा भनेको। त्यस पछाडि प्राय आल्दा थाहा हुनु, मोरुदा थाहा नपाउनु, खुङगुम हादा चासो हुनु, छिलमुन हादा प्रश्न सोध्नु, छोसा हादा जाँच गर्नु, आरा भोदा बुझ्नु थाहा पाउनु, सेङ्गाङ नादा सम्झनु, मारादा भन्नु, खारुछिदा सिकाउनु जस्ता क्रिया चाहिँ उन, न्युन, नुन्जी पछि आउँछ। सेन्टेन्समा चाहिँ जहाँनिर उन, न्युन, नुन्जी प्रयोग भएको हुन्छ त्यो पछाडि चाहिँ यी क्रियापदहरू चाहिँ प्राय जसो आउँछन्, लगभग आउँछन्, लगभग सबै सेन्टेन्समा आउँछन्। काहीँ काहीँ अपवादमा एक दुईवटामा आएनन् भन्ने बेग्लै कुरा नभए लगभग प्राय सेन्टेन्समा चाहिँ यो टर्म र यो क्रियाहरू चाहिँ आउँछन् हैन। त्यति चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीलाई यहाँ उदाहरण दिएको छ, उदाहरण अहिले पछि हेरौँ। रूप बनाउने तरिका, यो हामीले चाहिँ 은지, 는지, 니은지 चाहिँ कसरी प्रयोग गर्ने यो काल अनुसार चाहिँ वर्तमान कालमा हैन, अनि त्यस पछाडि भूतकालमा, भविष्यतकालमा सबैमा चाहिँ प्रयोग हुन्छन्। ती सबैमा चाहिँ कसरी कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँ एक्सप्लेन गरेको छ, यसलाई हेरौँ। वर्तमानकाल विशेषणमा हैन, वर्तमानकालको पनि विशेषणमा चाहिँ एडजेक्टिभमा चाहिँ स्वर वा लमा अन्त्य भएमा भनेर भनेको छ। यदि भवेल एन्डिङ छ अथवा ल फाचिम छ भनेदेखि त्यस्तो बेला न्युन्जीको प्रयोग गर्ने। ल फाचिम छ भनेदेखि ललाई हटाएर न्युन्जीको प्रयोग गर्ने। ल बाहेकका अरू जुनसुकै फाचिम आउन् त्यस्तो बेला उन्जीको प्रयोग गर्ने। केमा? विशेषणमा, त्यो पनि कहिले? वर्तमानकालको विशेषणमा। त्यसपछि वर्तमानकालको क्रियामा भर्बमा नुन्जी प्रयोग गर्ने। फाचिम होस् नहोस् केही पनि विचार गर्नु पर्दैन, नुन्जी लाउने। एउटा ल फाचिम आउँदाखेरि अलिकति विचार गर्नुपर्छ, त्यो ल फाचिमलाई हटाएर नुन्जीकै प्रयोग गर्नुपर्छ, ल फाचिमलाई चाहिँ हटाउनुपर्छ। वर्तमानकालको क्रियापदमा चाहिँ नुन्जी थप्दाखेरि ल फाचिम आएको छैन, ल फाचिमलाई हटाएर नुन्जी मात्र राखिन्छ। त्यति कुरा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। त्यस पछाडि हाम्रो अतीतकाल भनेको भूतकालमा प्रयोग गर्दाखेरि भूतकालको पनि विशेषणमा, क्रियामा र इदामा चाहिँ यी सबैमा, विशेषणमा पनि क्रियामा पनि, त्यस पछाडि नाउन प्लस इदा टर्महरू जति छन् ती सबैमा चाहिँ आस, अस, यस, हेस यो भूतकालको जति पनि प्रत्ययहरू छन् ती मध्ये एउटा आएर त्यो पछाडि चाहिँ नुन्जी थपिन्छ। अब यसलाई पढ्दाखेरि चाहिँ आन्नुन्जी, अन्नुन्जी, यन्नुन्जी, हेनुन्जी यो तरिकाले चाहिँ पढिन्छ हैन। यो तरिकाले चाहिँ त्यो विशेषण होस्, क्रिया होस्, इदा होस्, सबैलाई चाहिँ यो टर्मले चाहिँ हामीले चाहिँ चेन्ज गर्छौँ। त्यस पछाडि भविष्यतकालमा क्रियामा, भविष्यतकालमा चाहिँ क्रियाको मात्र युज हुन्छ। स्वरमा अन्त्य भएमा रिउल खन्जीको प्रयोग गर्नु पर्यो। स्वरमा अन्त्य भएमा ल फाचिम भएमा ललाई हटाएर रिउल खन्जीकै प्रयोग गर्नु पर्यो। त्यस पछाडि ल बाहेकका अरू जुनसुकै फाचिममा चाहिँ अन्त्य हुन् त्यस्तो बेला चाहिँ उल खन्जीको प्रयोग गर्ने। केमा? क्रियामा, त्यो पनि भविष्यतकालको मात्र हैन। फ्युचर टेन्सको भर्बमा चाहिँ यसरी यो रुल प्रयोग गर्नु पर्यो। भवेल एन्डिङ छ, लफाचिम छ भनेदेखि रिउल खन्ची, लफाचिम बाहेकका अरू जुनसुकै फाचिममा चाहिँ उल खन्जीको प्रयोग गर्नु पर्यो। त्यस पछाडि हामीलाई यहाँनिर इक्जाम्पल सहित चार्ट दिएको छ, यसलाई हेरौँ। प्रेजेन्ट टेन्सको एडजेक्टिभ र इदामा भनेको छ। यहाँनिर दुईटा एडजेक्टिभ दिएको छ, इदाको दिएको छैन। इदाको चाहिँ इन्जी हुन्छ हैन, इदालाई चाहिँ इन्जी प्रयोग गर्ने केमा, प्रेजेन्ट टेन्समा। त्यस पछाडि खुदा छ, यो खुदा थियो, दा काटियो, भवेल एन्डिङ आयो, त्यही पनि एडजेक्टिभको भनेको उन्जी अथवा न्युन्जी लाउनु पर्ने, यसमा न्युन्जी लाग्ने भयो किनभनेदेखि भवेल एन्डिङ थियो, खुन्जी हुने भयो, यसरी चाहिँ खुन्जी भएको। त्यसपछि चाक दा थियो, दा काट्दाखेरि चाक मात्र बाँकी रह्यो हैन। अब फाचीमा आइसकेपछि त्यो पनि एडजेक्टिभको चाहिँ छागुन्जी भनेर चाहिँ यसरी चेन्ज हुने भयो। अब यो खुन्जी भनेको ठुलो हो कि अनि त्यसपछि छागुन्जी भनेको सानो हो कि भनेर चाहिँ यसले अर्थ दिने भयो। त्यसपछि प्रेजेन्ट टेन्समा त साह्रै सजिलो छ, फाचीमा आओस् नआओस् सबैमा चाहिँ नुन्जी थपिदिने हो। खादा थियो खानुन्जी, मक्ता थियो मङनुन्जी भनेर भन्यो। खानुन्जी भनेको जाँदैछ कि भनेर अर्थ गयो, मङनुन्जी भनेको चाहिँ खाँदैछ कि भनेर अर्थमा गयो। त्यस पछाडि पास्ट टेन्सको भर्ब, एडजेक्टिभ र इदामा हामीले के भनेको थियौँ, आस अस यस हेस लगाएर त्यो पछाडि चाहिँ नुन्जी लगाउने। खादा थियो, खादा थियो, खायो, खा आ आउने बित्तिकै आस लाउनु पर्यो, त्यस पछाडि नुन्जी लाउनु पर्यो। यहाँ आस अनि त्यस पछाडि नुन्जी लगाएको छ। अब पढ्दाखेरि चाहिँ खान्नुन्जी भएर चाहिँ अर्थ जाने भयो। खान्नुन्जी, आस लाग्यो अनि त्यस पछाडि नुन्जी लाग्यो, यो आ भएकोले आसलाई तान्यो, त्यस पछाडि नुन्जी लागेछ, खान्नुन्जी भनेर चाहिँ यसको चाहिँ यसरी परिवर्तन भयो। गएको थियो कि भनेर चाहिँ अर्थमा गयो। पास्ट टेन्समा चाहिँ थियो कि, गएको थियो कि, एको थियो कि, एको थियो अथवा एको थियो कि भनेर चाहिँ अर्थमा गयो। अब यो सेन्टेन्स चाहिँ के आउँछ त्यही अनुसार चाहिँ के राख्ने कि नराख्ने त्यसमा भर पर्छ। त्यसपछि अर्को छ खुदा छ, ऊ आइसकेपछि अगाडिपट्टि भवेल छ भनेदेखि त्यो भवेल अनुसार चाहिँ चेन्ज गरिन्छ, नभए केही पनि छैन ऊ एक्लै छ भनेदेखि चाहिँ यसमा चाहिँ के युज गर्नुपर्छ पास्ट टेन्समा चाहिँ अस युज गर्नुपर्छ अनि त्यस पछाडि नुन्जी थप्ने हो। यहाँ अस युज गर्यो, यो उला हटाएर अस अनि त्यस पछाडि नुन्जी थपेको छ। अब यसलाई पढ्दाखेरि चाहिँ खन्नुन्जी, ठुलो भएको थियो कि भनेर चाहिँ अर्थमा गयो। त्यस पछाडि इदा क्रियालाई हाक्सेङ नाउनसँग चाहिँ हाक्सेङ इदा थपेको छ। हाक्सेङ, अब हामीले अर्को विचार गर्नुपर्ने कुरा के छ भनेदेखि यस्तो बेला चाहिँ नाउनमा फाचिम छ कि छैन त्यो हेर्नुपर्छ। फाचिम छ भनेदेखि इ अ नुन्जी प्रयोग गरिन्छ भनेदेखि फाचिम छैन भनेदेखि यन नुन्जीको प्रयोग गरिन्छ। यदि भवेल एन्डिङको नाउनसँग चाहिँ इदा जोडिएको छ भनेदेखि चाहिँ यन नुन्जी प्रयोग गर्ने। यसरी हाक्सेङ फाचिमा आएकोलाई चाहिँ इ अ नुन्जी प्रयोग गर्ने। हाक्सेङ इ अ नुन्जी विद्यार्थी थियो कि भनेर चाहिँ यसको अर्थ गयो। त्यसपछि फ्युचर टेन्सको भर्बमा चाहिँ रिउल खन्जी अथवा उल खन्जीको प्रयोग गर्ने भनेको थियौँ। खादा थियो, भवेल एन्डिङ आएकोले चाहिँ खाल खन्जी भयो भनेदेखि मक्तामा चाहिँ कन्सोनेन्ट एन्डिङ फाचिम भएकोले चाहिँ मगुल खन्जी, जाने हो कि खाने हो कि भनेर चाहिँ यो दुईटाले अर्थ दिने भयो। यति हामीले अध्ययन गरिसकेपछि यसलाई थप अध्ययन गर्नको लागि तल हामीलाई अझै बढी क्रिया र विशेषणहरू, त्यसपछि इदा टेन्स अनुसार पनि फरक फरक गरेर चाहिँ हामीलाई सिकाएको छ, यसलाई पनि हेरौँ। येप्पुदा थियो विशेषण हो, अब प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गरिरहेको छ। प्रेजेन्ट टेन्स फर्ममा चाहिँ कि उन्जी कि न्युन्जी लाइन्छ, यो भवेल एन्डिङ भएकोले चाहिँ न्युन्जी थप्यो। येप्पुन्जी सुन्दर हो कि भनेर चाहिँ अर्थ गयो। नोफ्ता यो पनि विशेषण भयो, अब फाचिम भएकोले चाहिँ यसमा उन्जी थप्यो, त्यही भएर चाहिँ नोफुन्जी भयो। हाक्सेङ इदा इन्जी बनाउने इदालाई हाक्सेङ इन्जी, यो प्रेजेन्ट टेन्स फर्ममा चाहिँ इदालाई इन्जी बनाउने विद्यार्थी हो कि भनेर चाहिँ गयो। त्यस पछाडि खिल्दा विशेषण आयो, ल फाचिममा आउँदाखेरि ल फाचिमलाई हटाएर चाहिँ न्युन्जीको प्रयोग गर्ने भनेको थियौँ, त्यही भयो। खी अनि लको ठाउँमा न्युन आयो, त्यस पछाडि जी खिन्जी लामो हो कि भनेर अर्थ गयो। छुप्ता, अब ब फाचिमा आइसकेपछि यसमा उन्जीको प्रयोग गर्नु पर्यो, तर ब अनियमित क्रियाको रुल अनुसार चाहिँ यो उन्जीलाई चाहिँ यस्तो खाले उन्जी बनाएर जान्छ, ब हराएर जान्छ, त्यही भएर चाहिँ छु उन्जी भयो हैन, चिसो हो कि भनेर चाहिँ अर्थ गयो। त्यसपछि थवत्ता, थप्तालाई चाहिँ पास्ट टेन्समा थवत्ता बनाएको छ, थवत अनि त्यस पछाडि नुन्जी थपिएको छ, थवन नुन्जी तातो भएको थियो कि भनेर चाहिँ अर्थ गयो। थप्ता ब हराएर चाहिँ यो उ यस्तो खाले उ आएर अस थपिएको छ यहाँनिर, यसरी यो भएको यसरी हो। अनि त्यस पछाडि नुन्जी चाहिँ यहाँनिर थपिएको छ, थव नुन्जी तातो भएको थियो कि भनेर चाहिँ अर्थमा गयो। त्यस पछाडि यसलाई अझै माथि सारौँ, यहाँ अझै धेरै दिएका छन्। त्यस पछाडि ख्योसु यत्ता भन्यो, यो इदालाई चाहिँ पास्ट टेन्समा यत्ता टर्ममा लग्यो। ख्योसु भवेल इन्डिङ आयो, भवेल इन्डिङ आउने बित्तिकै यन्नुन्जी लगाउने पास्ट टेन्समा भनेर अघि हामीले भनेको थियौँ, त्यही चाहिँ हो। ख्योसु यन, यो यत्ता थियो, यसमा नुन्जी थपेको त हो, त्यही ख्योसु यन्नुन्जी प्राध्यापक चाहिँ हुनुभएको थियो कि भनेर चाहिँ अर्थमा गयो। सन्सेङनिम मफाचिम आयो, अब यसमा चाहिँ फेरि इ अनुन्जी लाउनु पर्यो, किनभनेदेखि मफाचिम छ, इ अत्ता यहाँनिर नै लगाइदिइरहेछ। सन्सेङनिम सन्सेङनिमी इ अनुन्जी हैन, सन्सेङनिम इ अनुन्जी शिक्षक हुनुभएको थियो कि भनेर चाहिँ अर्थ गयो। मान्नादा मान्नुन्जी, यो प्रेजेन्ट टेन्स फर्ममा युज गर्यो, क्रियालाई भेट्दैछ कि भनेर अर्थ गयो। यो प्रेजेन्ट टेन्स फर्ममा त नुन्जी नुन्जी लाउने हो, सजिलो छ। इप्ता इम नुन्जी लगाउँदैछ कि भनेर अर्थ गयो। उन्दोङ आदा उन्दोङ हानुन्जी व्यायाम गर्दैछ कि भनेर अर्थ गयो। छङ्सु आदा छङ्सु हानुन्जी सफा गर्दैछ कि भनेर अर्थ गयो। साल्दा सानुन्जी बसिरहेको छ कि भनेर अर्थ गयो। त्यसपछि पास्ट टेन्समा चाहिँ युज गरिरहेको छ छिक्ता, यसमा चाहिँ अस थपेर चाहिँ नुन्जी थपेको छ। चिगनन्जी फोटो खिचेको थियो कि भनेर चाहिँ अर्थमा गयो हैन, पास्ट टेन्समा चाहिँ आइरहेछ यसमा। त्यस पछाडि यसलाई अझै अलिकति माथि सारौँ। खोङबु हादा हेत्ता बनायो पास्ट टेन्समा, खोङबु हेन्नुन्जी पढेको थियो कि भनेर चाहिँ अर्थमा गयो। त्यसपछि इल हेत्ता इल हेन्नुन्जी काम गरेको थियो कि भनेर चाहिँ अर्थमा गयो। यति कुरा हामीले पढिसकेपछि अब संवाद अभ्यास रहेछ, संवाद अभ्यासलाई हामी पछि हेर्छौँ। सबभन्दा सुरुमा यो चित्रमा दिएको इक्जाम्पलहरूलाई अब हामी अध्ययन गरौँ। त्यस पछाडि यो चित्र पनि हेर्दै गर्नुहोला। म्यङदोङे, म्यङदोङ भन्ने ठाउँमा चाहिँ अत्तके कसरी यो वर्ड युज गर्यो। खानुहुन्जी जाने हो, खादा थियो, खादा थियो दा काट्दाखेरि अब प्रेजेन्ट टेन्स फर्ममा चाहिँ युज गरिरहेछ, नन्जी प्रयोग गरेर खानुहुन्जी आरायो थाहा छ। कसरी जाने हो यो म्यङदोङ भन्ने ठाउँमा चाहिँ कसरी जाने हो आरायो। अब यो हामीले यो उन्जी नुन्जी न्युन्जी लगाइसकेपछि आउने क्रियापदहरूमा पनि यो हामीले लिस्ट दिएको थियौँ, त्यो मध्ये चाहिँ आल्दा मोरुदा खुङ्गुम आदा मध्ये चाहिँ यो आल्दा आयो हो। यी क्रियापद पनि आउँछन् त्यो पछाडिपट्टि हैन, लगभग धेरै जसो सेन्टेन्समा चाहिँ आएका हुन्छन्, प्रायः जसो सेन्टेन्समा चाहिँ आएका हुन्छन् भनेर चाहिँ अघि हामीले चर्चा गरेको थियौँ। यहाँ चाहिँ यो अथके यो कसरी पनि आयो, त्यस पछाडि यो टर्म हाम्रो युज भइहाल्यो। त्यस पछाडि यो टर्म पछाडि चाहिँ कुन कुन क्रियाहरू आउँछन् भनेर जुन लिस्ट हेरेका थियौँ त्यो मध्येको एउटा पनि आयो हो। यसरी चाहिँ यो पूर्ण सेन्टेन्स चाहिँ यो तरिकाले बन्छ हैन। त्यस पछाडि दोस्रो सेन्टेन्स हेरौँ। छ बुनी त्यो मानिस, नुगु इन्जी को हो हैन, को हो। त्यस पछाडि नुगु इन्जी मुर्गेस छ, यो थाहा छैन, यो मोरुदा पनि आयो। यसरी इन्जी लागिसकेपछि आल्दा मोरुदा भनेर पढेको थियौँ, त्यो पनि आयो हैन। अब त्यस पछाडि यहाँ चाहिँ इदा भएकोले गर्दाखेरि चाहिँ नुगु नाउन प्लस इदा टर्म भएकोले चाहिँ प्रेजेन्ट टेन्स फर्ममा चाहिँ इन्जीको प्रयोग गर्यो। नुगु इन्जी को हुन् थाहा छैन भनेर चाहिँ यो तरिकाको चाहिँ युज भयो। को अनि त्यस पछाडि हो, यो हो चाहिँ आयो हैन, को हो थाहा छैन। लास्ट सेन्टेन्स हेरौँ। अझै हिजो मोसुल के, अब यो चाहिँ के आयो हैन, यो दोस्रो के आयो, यसलाई अलिकति हटाऊँ, केही पनि देखिएन यहाँनिर। यो के आयो, मोसुल के हेन्नुन्जी गरेको थिएँ, सेङ्गाकी नादा, यो वर्ड चाहिँ त्यो हाम्रो लिस्टमा थियो, सेङ्गाकी आन्नायो, सम्झना आउँदैन, यसलाई चाहिँ नेगेटिभ फर्ममा चाहिँ युज गरिदियो हैन। सेङ्गाकी आन्नायो सम्झना आउँदैन, हिजो के गरेको थिएँ सम्झना आउँदैन। अब हादालाई चाहिँ पास्ट टेन्समा चाहिँ हेन्नुन्जीको रूपमा चाहिँ प्रयोग गरिन्छ हैन, त्यही चाहिँ प्रयोग गरिएको। त्यस पछाडि सबैमा चाहिँ यसरी नै ठ्याक्कै आउँछन् भन्ने छैन, त्यो नआउने इक्जाम्पल पनि यहाँनिर दिएको छ। जस्तै यहाँनिर हेरौँ, नेइल भोलि नाल्सिगा मौसम चाहिँ छुउन्जी नापुन्जी आरायो, भोलिको मौसम चाहिँ राम्रो हुने हो कि नराम्रो हुने हो थाहा छ, अथवा राम्रो हुन्छ कि नराम्रो हुन्छ थाहा छ भनेर चाहिँ यसरी सोधिरहेछ। यो अन्जी पछाडि यो आल्दा मोरुदा यो जुन क्रियापद आउँछ भनेको थियौँ त्यो चाहिँ आयो, तर के किन कसरी भनेर चाहिँ त्यो चाहिँ आएन हैन। यसरी पनि आउन सक्छ है, कुनै कुनै सेन्टेन्समा चाहिँ यसरी पनि छुट्छ है भनेर चाहिँ यो इक्जाम्पल चाहिँ एउटा दिएको। त्यस पछाडि अर्को इक्जाम्पल हेरौँ। म्यङदोङे अथके भनेर आइसक्यो यहाँनिर हैन। कसरी खानुन्जी जाने हो, खारुछ जुसेयो, यो खारुछिदा वर्ड चाहिँ हाम्रो पछाडिपट्टि थियो त्यो लिस्टमा हैन, त्यो पनि आयो, अथके पनि आयो। अनि अन्जी न्युन्जी नुन्जी मध्ये चाहिँ एउटा प्रयोग भइसकेको पछाडि चाहिँ यो खारुछ जुसेयो, यो खारुछिदा क्रिया पनि आयो। यसरी चाहिँ प्रायः जसोमा चाहिँ आउँछ, कुनै कुनैमा चाहिँ यो एक दुईवटा टर्म चाहिँ नमिल्न सक्छ कुनै कुनैमा हैन, तर प्रायः जसोमा चाहिँ मिल्छ भनेर चाहिँ यो एउटा इक्जाम्पल यहाँनिर राखेको थियो। यो बनाउने तरिका हामीले हेरिहाल्यौँ। हाम्रो अब एकैचोटि संवादमा जान्छौँ। यहाँ संवाद छ, यो संवादलाई हेरौँ। संवादमा भनेको छ छेसुन सिगा, यो छेसुन सी फ्यङोने इबोन हेसयो, अस्पतालमा चाहिँ भर्ना हुनुभयो हैन भनेर चाहिँ भनिरहेछ। अदिगा आफुन्जी आरायो, कहाँ दुखेको छ, दुखेको हो थाहा छ भनेर चाहिँ क्वेसन सोधिरहेछ हैन। कहाँ दुखेको हो, एको हो, अदिगा आफुन्जी एको हो, दुखेको हो। अनि त्यसपछि आल्दा मरुदा मध्ये आरायो थाहा छ भनेर चाहिँ यो टर्मलाई चाहिँ युज गर्यो, थाहा छ भनेर युज गर्यो। त्यस पछाडि खुल्छ यो, ओहो त्यस्तो हो र भनेर भनिरहेछ। छ त मलाई पनि अदिगा आफुन्जी कहाँ दुखेको हो मुर्गेस छ यो थाहा छैन भनेर चाहिँ उसले एन्सर दियो है। यसमा अब एक्सप्लेन गर्नुपर्ने कुनै पनि कुरा छैन। आफूदा थियो, यो विशेषण भएकोले चाहिँ न्युन्जीको प्रयोग गरेको, यो यतिसम्म आउँदाखेरि त तपाईँले यो बुझिसक्नुभयो। त्यस पछाडि अदिगा पनि युज भएको छ, त्यसपछि यो आल्दा वर्ड पनि युज भएको छ। त्यो यो उन्जी न्युन्जी पछाडि आउने क्रियापदको लिस्टमा भएको मध्ये चाहिँ एउटा क्रिया पनि युज भएको छ। त्यस पछाडि यहाँनिर मोरुदा युज भएको थियो, यसमा पनि युज भएको छ हैन, अदिगा आएकै छ। त्यस पछाडि हामी अझै तलको सेन्टेन्स हेरौँ। यबो डियर, यो आफ्नो श्रीमान श्रीमती गर्लफ्रेन्ड बोयफ्रेन्डलाई माया गरेर भन्ने प्रिय। ओरी आदुरी हाम्रो छोरा छिगुम अहिले चाहिँ खोङबु हागो इसयो, अध्ययन गरिरहेको छ अथवा पढ्दैछ भनेर चाहिँ क्वेसन सोध्यो। बीले भनेको छ अब उसको श्रीमती डियर को हो, श्रीमानले सोधेको भए श्रीमती, श्रीमतीले सोधेको भए श्रीमान चाहिँ फाङे इन्नुन्दे कोठामा छन् तर खोङबु हानुन्जी छानुन्जी छाल मुर्गेस छयो, अध्ययन गरिरहेका हुन् कि पढ्दैछ कि सुतिरहेको छ राम्ररी थाहा छैन भनेर भन्यो। छाल मुर्गेस छ हैन, राम्ररी थाहा छैन भनेर भन्यो। कोठामा छ तर खोङबु हानुन्जी छानुन्जी पढ्दैछ कि सुतिरहेको छ छाल मुर्गेस छ राम्ररी थाहा छैन भनेर चाहिँ भन्यो हैन। यो मोरुदा पनि आयो, त्यसपछि छादालाई चाहिँ छानुन्जी, यो छादा क्रियापद भएकोले चाहिँ नुन्जी प्रयोग गरेको। त्यस पछाडि खोङबु हादालाई पनि खोङबु हानुन्जी, यो टर्म त सजिलैसँग बुझिहाल्नुभयो। त्यस पछाडि फाङे इन्नुन्दे, यो इन्नुन्दे नुन्दे उन्दे प्रयोग भएको छ हैन, छ तर हो तर भन्ने चाहिँ यो ग्रामर पनि यहाँनिर प्रयोग भएको छ, जुन ग्रामर चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। त्यस पछाडि अर्को कन्भर्सेसनलाई हेरौँ। इग यो छेगा मान्दुरस यो मैले बनाएको हुँ, थुस्य फोसेयो खाइ हेर्नुहोस् भनेर चाहिँ यसले बिला भन्यो। बिले भनेर चाहिँ वा मासिसयो, ओहो वा स्वादिलो छ मिठो छ भनेर भन्यो। इग अथके यो कसरी, अब त्यस पछाडि पास्ट टेन्समा बनाएको भनिरहेको छ, यो मैले बनाएको हुँ भनेको छ नि त, पास्ट टेन्समा चाहिँ बनाएको हुँ भनेर भनिरहेको छ। त्यही भएर चाहिँ यसमा चाहिँ मान्दुरन नुन्जी कसरी बनाउने हो, खारुछ जुसेयो, खारुछिदा पनि युज भयो हैन। यो अस लाएर चाहिँ फेरि नुन्जी लागेको छ। मान्दुर नुन्जी खारुच्या जुसेयो, कसरी बनाउने हो सिकाइदिनुहोस् भनेर चाहिँ भन्यो। त्यस पछाडि नोट गर्नुहोस् भनेर चाहिँ हामीलाई यो फर्मेटहरू दिएको छ। यो फर्मेटद्वारा पनि यो फर्मेट अनुसार पनि बनाउन सकिन्छ भनेर चाहिँ हामीलाई यहाँ केही इक्जाम्पल दिएको छ। इन्टरोगेटिभ प्लस भब प्लस उन्जी न्युन्जी, यो क्वेसन जनाउने शब्द, त्यसपछि भबमा उन्जी न्युन्जी लाएर पनि यो टर्मले बन्छ भनेर यहाँ बनाएको छ। हामीले माथिदेखि हेर्दै आएको यही हो। उरी आइगा हाम्रो बच्चा चाहिँ फाङेछ कोठामा मुअसुल, यो हो इन्टरोगेटिभ भनेको क्वेसन जनाउने होइन। मुअसुल हानुन्जी, अब भबमा चाहिँ नुन्जी उन्जी न्युन्जी मध्ये चाहिँ यसरी आयो। अनि त्यसपछि मुर्गेश छ थाहा छैन भनेर भन्यो। मेरो बच्चा अथवा हाम्रो बच्चा चाहिँ कोठामा के गर्दैछ थाहा छैन भनेर भन्यो। यसरी इन्टरोगेटिभ वर्ड राखेर चाहिँ त्यस पछाडि भबमा चाहिँ उन्जी न्युन्जी नुन्जी पनि यसरी राखेर चाहिँ सेन्टेन्स बनाइन्छ भनेर चाहिँ भनेको थियो। यो हामीले त माथिदेखि बनाइराखेको कुरा हो। खुसारामी त्यो मान्छे चाहिँ अनु कुन नारा सारामिन्जी आरायो, कुन देशको मानिस हो थाहा छ भनेर चाहिँ भन्यो। अनु नारा सारामिन्जी हो मात्र आयो होइन। त्यस पछाडि यो कुन पनि आएछ, अनु नारा सारामिन्जी आरायो, कुन देशको मान्छे हो थाहा छ भनेर आयो। यसरी चाहिँ क्वेसन जनाउने शब्द पनि आएको छ। त्यस पछाडि यो उन्जी न्युन्जी पछाडि यो आल्दा मोरुदा यो हाम्रो जति क्रियापदको लिस्ट थियो त्यो मध्ये एउटा पनि आएको छ। त्यस पछाडि दोस्रो यो तरिका दिएको छ भब 1 उन्जी न्युन्जी उन्जी, त्यस पछाडि भब 2 अनि उन्जी न्युन्जी नुन्जी, यो तरिकाले पनि आउँछ है होइन। गरिरहेको हो कि के गरिरहेको हो, यो दुईटा तरिकाको चाहिँ के गरिरहेको हो भन्ने टर्ममा चाहिँ यसरी युज हुन्छ भनेर चाहिँ यो फर्मेट दिएको छ। जस्तै हेरौँ, उरी आइगा फाङेछ हाम्रो बच्चा कोठामा छानुन्जी सुतिरहेको हो कि खोङ्बु हानुन्जी पढिरहेको हो मुर्गेश छ थाहा छैन भनेर भन्यो। यसरी नुन्जी नुन्जी प्रयोग गर्यो दुईटा क्रियापदमा चाहिँ। यसरी भब वानमा पनि उन्जी न्युन्जी नुन्जी मध्ये एउटा, भब टूमा पनि उन्जी न्युन्जी नुन्जी मध्ये चाहिँ यसरी एउटा चाहिँ प्रयोग हुन सक्छ। भब टू पछाडि मोरुदा मुर्गेश पनि आयो, यसरी चाहिँ प्रयोग हुन्छ है भनेर चाहिँ यो टर्म चाहिँ दिएको थियो। यसरी क्वेसन मार्क राखेर पनि, क्वेसनको वर्ड राखेर पनि के कहाँ कहिले कति कसरी भन्ने त्यो राखेर पनि उन्जी न्युन्जी प्रयोग गरियो। त्यस पछाडि यसरी दुईटा भबमा चाहिँ उन्जी न्युन्जी उन्जी न्युन्जी पनि प्रयोग गर्न सकियो भनेर चाहिँ यहाँनिर इक्जाम्पल दिएको थियो। जस्तै दोस्रो पनि दिएको छ, खुसारामी त्यो मानिस चाहिँ इल्बोन सारामिन्जी चुङ्गुक सारामिन्जी आरायो, त्यो व्यक्ति चाहिँ जापानिज हो कि चाइनिज हो थाहा छ भनेर चाहिँ इदा टर्मलाई इन्जी इन्जी बनाएको छ होइन। सारामिन्जी इल्बोन सारामिन्जी जापानिज हो कि चुङ्गुक सारामिन्जी चाइनिज हो आरायो थाहा छ भनेर चाहिँ प्रयोग गर्यो। इन्जी पछाडि यो आरायो आयो, त्यस पछाडि चाहिँ यही टर्म आयो होइन। भब 1 र भब 2 मा चाहिँ यो दुवैमा चाहिँ उन्जी न्युन्जी नुन्जी मध्ये चाहिँ एउटा आएर चाहिँ यसरी प्रयोग भएको छ भनेर चाहिँ हामीलाई यहाँनिर सिकाएको। त्यस पछाडि तेस्रो अवस्था पनि दिएको छ, तेस्रो अवस्थालाई पनि हेरौँ। भब 1मा यो टर्म लाग्यो हाम्रो, त्यस पछाडि आन अनि भब यो 2 हो, उन न्युन नुन्जीको प्रयोग हुन्छ। जस्तै ओरी आइगा खोङबुरुल हानुन्जी आन हानुन्जी, होइन यो भब 1 रहेछ, यो भब 1 युज गरेर चाहिँ फेरि त्यसमा आन लाएर चाहिँ गरेको हो कि होइन भन्ने कुरा चाहिँ देखाउनको लागि होइन, यसलाई मेटाइदिउँ। यो भब 1 हो, यो ठिकै छ। भब 1मा जुन टर्म लागेको छ भब 2मा पनि त्यही टर्म लागेर बिचमा चाहिँ यो आनको युज गरेर चाहिँ गरेको हो कि होइन कन्फर्म गर्ने कुराको लागि पनि हामीले युज गर्न सक्छौँ भनेर चाहिँ यहाँनिर सिकाएको छ। उरी आइगा हाम्रो बच्चा चाहिँ खोङबुरुल अध्ययन चाहिँ हानुन्जी आन हानुन्जी, यो हानुन्जी हानुन्जी दुई ठाउँमा आयो भनेको यो भब 1 यहाँ पनि छ, त्यही भब 1 चाहिँ यता पनि छ, बिचमा चाहिँ आन छ भनेको खोङबुरुल हानुन्जी आन हानुन्जी पढिरहेको हो होइन मुर्गेश छ थाहा छैन भनेर चाहिँ भन्यो। त्यसै गरी खुसारामी त्यो मानिस चाहिँ इल्बोन सारामिन्जी आनिन्जी जापानिज मान्छे हो कि होइन थाहा छैन भनेर चाहिँ यो तरिकाले पनि प्रयोग गर्यो होइन। सारामिन्जी त्यस पछाडि यहाँ पनि इन्जी नै छ तर आन थपिएको छ होइन, आनिन्जी चाहिँ यहाँनिर त्यो तरिकाले चाहिँ प्रयोग गर्यो। यसको यति नै थियो, योभन्दा तल छैन, सकियो। आशा छ तपाईँले केही न केही नयाँ कुरा सिक्ने अवसर पाउनुभयो होला भन्ने मैले आशा राखेको छु।
यो अलिकति हामी बेसिकबाट चाहिँ अलिकति उकालो लाग्दैछौँ, अलिकति थोरै बुझ्नलाई चाहिँ अलिकति बल गर्नुपर्ने व्याकरणहरू चाहिँ अब बिस्तारै आउँदै गर्छन् हैन। किनभनेदेखि हामी बेसिकबाट चाहिँ थोरै इन्टरमिडिएटतिर चाहिँ थोरै इन्टरमिडिएट त पुगिसकेका छैनौँ, तर थोरै चाहिँ अलिकति बेसिकबाट चाहिँ एक स्टेप चाहिँ अगाडि बढेको छौँ हैन। त्यही भएर चाहिँ अलिकति थोरै त्यो बेसिकभन्दा अप्ठ्यारा ग्रामरहरू चाहिँ आइरहेका छन्। आशा छ तपाईहरुलाई केही न केही सिक्ने अवसर मिलिरहेको होला। लाइक सेयर कमेन्ट गर्न नबिर्सिदिनु होला। तपाईको एक लाइक, एक सेयर, एक कमेन्टले मलाई अझै थप यस्तो भिडियोहरू बनाउनलाई हौसला प्रदान गर्नेछ। यो दुःख गर्नलाई, यसरी टाइपिङ गर्नलाई, यसरी चित्रहरू ल्याएर चाहिँ एक एक चिज चाहिँ यसरी ट्रान्सलेट गर्नलाई मलाई अझै हौसला प्रदान हुनेछ हैन। यसले पक्कै पनि कति साथीहरूलाई चाहिँ जो कोरियन भाषा सिक्न चाहनुहुन्छ अथवा कोरियन भाषामा चाहिँ अलिकति इच्छा राख्नुहुन्छ सिक्नको लागि, जान्नको लागि, उहाँहरूलाई चाहिँ केही न केही सहयोग भइरहेको छ भन्ने मैले पनि आशा राखेको छु। धेरै भ्युज नआए पनि मैले दुःख गरिरहेको छु, ठिकै छ। कुनै न कुनै दिन बिस्तारै हुँदै जानेछ, साथीहरू आउनुहुन्छ हाम्रो परिवारमा जोडिनलाई भन्ने मैले आशा राखेको छु। हजुरको समय शुभ रहोस्। यति भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याएँ। भिडियो हेरिदिनु भयो, हस्त खामसाहाम्निदा।